महावीर पुन केही न केही नयाँ काम गर्ने मानिस हुन्। उनको जागरुकता र लगनशीलता देखेर मानिसहरू अचम्मित भएका छन्। प्रविधिको क्षेत्रमा नयाँ काम गरेर देखाउन चाहने महावीर पुन पछिल्लो समयमा राष्ट्रिय आविष्कार केन्द्र नामक संस्था खोलेर नयाँ उपकरणको आविष्कार पनि गर्छन् र पुराना उपकरणहरूको मर्मत गरेर चलाउन मिल्ने पनि बनाउँछन्। नेपालमा अस्तिका पञ्चायती सरकारले स्थापना गरेका, हिजोका प्रजातान्त्रिक सरकारले मिल्काएका र आजभोलिका गणतान्त्रिक सरकारले चलाउन छोडेको वीरगञ्जको कृषि औजार कारखानाका उपकरणहरूको मर्मतको जिम्मा लिएका महावीर पुनले भर्खर मात्र संघीय स्वास्थ्य मन्त्रालय अन्तर्गतका अस्पतालहरूमा बिग्रिएर थन्किएका उपकरणहरूको मर्मतको जिम्मा पाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संघीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा वैज्ञानिक महावीर पुन नेतृत्वको आविष्कार केन्द्रलाई दिने भएको छ। बुधबार मात्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका गुणस्तर मापन तथा नियमन शाखाका प्रमुख डाक्टर मदन उपाध्याय र केन्द्रका अध्यक्ष महावीर पुनले यस सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका छन्। अस्पतालमा बिग्रिएर खेर गइरहेका उपकरणहरूको मर्मतमा सघाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले केही दिन अघि महावीर पुनसँग आग्रह गरेका थिए। त्यस लगत्तै मन्त्रालयले पुन नेतृत्वको केन्द्रसँग औपचारिक सम्झौता गरेको हो। अब पुनको आविष्कार केन्द्रले हाल मन्त्रालय अन्तर्गतका देशभरका 17वटा अस्पतालमा बिग्रिएर रहेका स्वास्थ्य उपकरणको अवस्थाबारे जानकारी लिने र त्यसपछि मर्मत सम्भव भएका सबै उपकरणको आविष्कार केन्द्रका प्राविधिकहरूले ती उपकरणहरू मर्मत गर्ने सम्झौता पत्रमा उल्लेख गरिएको छ। कार्यक्रममा मन्त्री पौडेलले अस्पतालमा मर्मतको अभावमा उपयोगमा आउन नसकेका उपकरणलाई केन्द्रको सहयोगमा मर्मत गरेपछि उपचार सेवामा सहजता आउने विश्वास व्यक्त गरे। देशको सिप प्रयोग गरेर स्वदेशमै केही गर्न खोजिरहेका वैज्ञानिकहरूको योगदानलाई यो राज्यका तर्फबाट कदर हो। मन्त्री पौडेलले भने, स्वदेशी सिपमा र कम खर्चमा उपकरणको मर्मत हुने आशा लिएको छु। आविष्कार केन्द्रका अध्यक्ष पुनले राज्यले हामीलाई विश्वास गरेर ठूलो जिम्मेवारी दिएको छ। उनले भने, अब हामी हाम्रै स्रोत साधन र प्राविधिकको उपयोग गरेर उपकरणहरूको मर्मत गर्नेछौँ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीले पनि सुरुमा 17वटा संघीय अस्पतालका उपकरणको अवस्थाबारे विवरण प्राप्त भएपछि सम्बन्धित अस्पतालमै गएर केन्द्रले मर्मत गर्न थाल्ने बताए।